यहाँ हेर्नु नि, आमा हो, आमा भएको छ नि, के मजाले। आज पनि पानी पर्छ क्या है, मौसम हेर्दा पानी पर्ला जस्तो छ।
खोइ।
खोइ गुड मर्निङ, नमस्ते, छिटो।
गुड मर्निङ, नमस्ते सबैजनालाई, नमस्ते।
ल मुख धुनु पऱ्यो नि त अब, लु त छिटो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। र आज चाहिँ म ड्युटी पुगेर पनि घर आइसकेको छु है। र अब त्यही हो, अब बिहानको ड्युटीहरू बट्टाबट बट्टाबट, अब गाउँ बस्तीको कामहरू चाहिँ के यस्तै हुन्छ है। र अब पहिला चाहिँ अब गाईको धन्दाहरू गर्नुपर्छ, घाँसपात के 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 है। र आज चाहिँ सोच्दैछु आज गाईलाई चाहिँ सोत्तर लिनु जङ्गलतिर जाउँ कि जस्तो लाग्दैछ है। र हेरौँ आज अब दिनभरिको भ्लगिङमै के हुनेछ। चाय बाबा चाय। हँ?
पुरानोहरू चाहिँ ननिकाल है, हिजै धो भनेको मैले।
के?
टिपनहरू।
ए।
गोजी नै थियो उयसमा।
नबिर्सिदिनु ल त्यो। ए अनुष्का पनि रहेछ नि ऊ। गुम्बा हटाऊ। ल नानीहरू पनि स्कुल लाग्यो अब चाहिँ। ल आज चाहिँ गाईलाई सोत्तर लिनुको लागि चाहिँ जङ्गल लागेको है। धेरै भयो गाई नगएको पनि जङ्गल पनि। आज चाहिँ अब गइहेरेको हेरौँ। भोकटे फलिरहेको छु। कम्ती भएन हौ म त नगएको घाँसमा। 2 महिना पनि बेसी भयो नि है नगएको म। बाटो पनि चिप्लो होला है। सेम रोपेको रहेछ यहाँ चाहिँ। त्यहीमा हिँड्दैछु यो बाटो चाहिँ म चाहिँ। बाटो अप्ठ्यारो रहेछ है यहाँनिर चाहिँ। बाटोमै गिटी रहेछ नि त। यता चाहिँ डामडुम छ पल्लोपट्टि, कुहिरो लागेर चाहिँ। यहाँतिर पनि रहेछ नि घाँस त, यहाँ मुनि। ए त्यहाँ रहेछ त घाँस। ल म पल्लोपट्टि जान्छु ल। रहेछ त यहाँनिर मुनि घाँस त अन्त। ऊ त्यो उयो पनि रहेछ रातो के भयो है। म चाहिँ यहाँ पल्लोपट्टि जान्छु। यहाँ पल्लोपट्टि चाहिँ सोत्तरको लागि गएको म चाहिँ। धेरै धेरै दिन बाद चाहिँ घाँसमा सोत्तरमा आएको म चाहिँ। फरेस्ट है, धेरै भयो नआएको पनि। सोत्तर पनि यतातिर त पाउँदैन, निकै तल जानुपर्छ। ए पछ्याएर आयो मसँग। ल कति मजाको देख्छ है हाम्रै जङ्गलहरू चाहिँ, मजाको भ्यूहरू हेरिहाल्नु पछाडि। यो चाहिँ मसँग पछ्याएर आएर बसिरहेछ ढुङ्गामाथि। काले ए चाहिँ यति नै पाएँ मैले चाहिँ है, यति लान्छु, गरौँ पनि हुन्छ। यो उकालो उकालो जानुपर्छ नि त। सुरज भाइ चाहिँ त्यहाँ माथि थियो, भारी पुऱ्याएर पनि गयो होला अहिले चाहिँ। यस्तै छ है बर्खा माझको चाहिँ हरियो परियोहरू हाम्रो गाउँघरमा चाहिँ जङ्गलतिर है। सोत्तर पनि लिएर आएँ। आम्मामामा लौका फल्यो रे हौ हाम्रो यहाँ रन्जुले देखाउँदैछ, घाँसै काटिदिने अब। खोइ कहाँ फलेछ?
ऊ माथि उकालो जाँदा भयो।
ए माथि भनेको होइन यो, डल्ले नै हो यो।
ऊ माथि हौ। होइन।
यहाँ फल्दो रहेछ नि त, डल्ले लौका रोपेको लाम्चो लाम्चो फल्दैछ भन्दैछु।
अब
अस्ति यहाँ पनि फलेको थियो, कुहियो नि। आम्मा बोडी हेर, बोडी खाने बेला भएछ त है।
बोडी कस्तो छ।
आम्मा हो, यो त बिउ राखेको, बिउ राख्ने यो छिपेर हेर। वा बोडी कस्तो दामी भएछ।
उतापट्टि पनि त्यस्तै बिउ भइसकेछ।
हो र, दामी फलेछ बोडी पनि, कति मजाले फलेको रहेछ अन्त यो। हेर कस्तो चाहिँ आएको छ। काँक्रा त त्यो माथिल्लो घरमा दामी आएको छ है।
लु काटौँ है घाँस। मम्मा यो काँक्रा त उँधो पो लडेर आएछ बेसी।
खोर्सानी कहिले बढ्ने,
हेर्नु त अन्त यस्तो भएर आएछ।
बुहारीको तेह्र चाहिँ कहिले परेर फलेको डिसेम्बरमा
घाँस काट्दैछौँ हामी चाहिँ बुढाबुढी भएर। बाबा चाहिँ बारीमा डुलेर आउनु भएको अरे।
अब बजारमा गोड्दिनु भनेको आज है।
के
खोर्सानी खोर्सानी मैले रोपेको
ए यो काँक्रा त यत्रो भयो फल्दैन त हौ।
एउटा पनि देखेन हौ,
हाँ बाबा, कत्रो झ्याङ छ है, फलेकै छैन।
एउटा नाम पनि देखेन।
म यत्रो झ्याङ भइसक्यो, काँक्रा एउटा फलेको छैन त्यसले। बरु यो काँक्राले फल्यो हाम्रो अलिक। यसलाई चाहिँ अलिक उता उता यस्तो यहाँ हेर्नु नि, पुरै यहाँतिर पुरा उयो लाउनु पर्ने रहेछ, थाङ्ग्रा भित्रभित्र पुरा उयो हुँदैछ। चिचिल्ला फुल लाग्नु चाहिँ पुरा सुरु भएछ अब चाहिँ। अब चाहिँ यो काँक्राले फल्छ होला है मजाले, पुरै फुल्दैछ भित्र भित्र। पायो देख्यौ, मैले पनि सानो पनि छ नि त्यो,
बजारमा ए बस्तीमा त धुनु पनि पर्दैन है, अहिले चाहिँ जताततै पानी बढेर।
पखालिएको छ।
होइन
छाता रहेछ यहाँनिर, अर्ग्यानिक दामी है यहाँनिर। यो त्यो बोट पनि दामी है, यहाँ पनि राम्रो आएको छ, यो पनि राम्रो आएको छ, यो पनि राम्रो आएको छ।
तपाईँले थाङ्ना रोप्दैन
लु भारी पनि पुग्यो है अब चाहिँ। घाँसको पनि घाम पनि लाग्यो ठिक्कै हो। के
अब चर करेला भुट्दैछु गाइस।
सब्जी बनाएको? भोक लाग्यो मलाई त।
यहाँ टर्ल काट्ने मान्छे पनि
बाबाले चाहिँ
अलिक तेल त गजब।
हुनुहुन्छ। तेल चाहिँ गजबले हाल्दैछु, गजबले 1 लिटर तेल हालिदिनु अरे। लु गजबले नै हाल्नु अरे नि त। म चाहिँ यसरी तितो चाहिँ फ्याँकेर मात्रै
पानी आउनु सुरु भयो बाहिर, लु काम गर्नु दिँदैन जस्तो साजु। के गर्नु रे बा?
मरेको झोल दिनभरि आइज,
के भयो त अरे?
मरेको झोल दिनभरि आइज अरे, आइज म दिनभरि सुत्छु अरे।
जो जो बनाउनु छ नि दाजुले पानीले त साँच्ची नै है, पुरै पाउनु थाल्यो पानी त। किन च्याउ मनपर्छ नि बाबालाई?
के हो आमा? के हो मलाई मारिनु न।
होइन
ए मलाई म खाँदैन भात यतिको।
हामीलाई च्याउ छ नि त। गन गन गरिबस्छ।
ल
कसले गर्दैछ?
है त्यसरी हाल्नु हुँदैन,
ल अब चाहिँ खाना खान थालेको।
हाल्दैन नि।
घोप्टिन्छ भाइ।
चम्ची।
चम्ची ल्याउने मजासँग खाइदेऊ ल।
तुन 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 तुन।
खोर्सानी खानु पऱ्यो त।
ल हामी चाहिँ बारीमा चाहिँ के गर्न आएको भन्दाखेरि चाहिँ यो खोर्सानी चाहिँ गोडेर यसरी माटो दिनुपर्छ। तल चाहिँ दुईवटा दिइसकेको छ दुई गोरामा हो। यहाँ अलिक गोडेर दिने है। रन्जु गोड्ने, म चाहिँ माटो लगाउने। खोर्सानी राम्रो चाहिँ राम्रो आएको छ।
रन्जु चाहिँ यहाँ भिडियो कलमा बात मार्ने अन्त है
खोर्सानी त योपालि राम्रो त राम्रो आएको छ हौ हाम्रो। यहाँ हेर्नु नि, यतिको चाहिँ यसलाई स्याहार चाहिँ गर्नुपर्छ हो।
के गर्नु यो के हो?
खोर्सानी ओइलिन थाल्यो भने चाहिँ फेरि जुत्ता नै आउँछ।
आउँछ च्याउ। च्याउ खोज्नु गएको? च्याउ खोज्नु गएको अरे।
च्याउ खोज्नु गएको होइन, म यहाँ तपाईँहरूलाई एउटा फल देखाउनु लगेको।
के फल?
त्यसलाई भन्छ जापानिज फल। के भन्छ त्यसलाई?
अहिले देखाउँछु नि म लगेर ल।
के रहेछ त्यो?
यो चाइनिज बाँस हेर न।
पहिला हाम्रो घर कहाँ थियो भनेको? यहाँ।
म लु खोर्सानी पाकेको हेर्नुहोस् त्यहाँनिर। तर यो चाहिँ हाम्रो होइन नि फेरि, यो चाहिँ काकाहरूको हेर्नुहोस् त। आम्माम ड्याममै पाकिरहेको छ। माहो पाकेर त खोर्सानी त लु कस्तो दामी भइरहेछ हेर्नु त। आम्मामी ड्याममै पाकिरहेको रहेछ है लु। औ छक्कै परेँ म त, कस्तो पाकेको है। माहो झरेछ पनि नि पुरै। लु हेर्नु त, हेर्नु त पाकेको खोर्सानी झरेछ पनि कति त पाकेर, कस्तो मजाले पाकेको रहेछ है लु त। यहाँ हेर्नु नि आम्माम खोर्सानी चाहिँ लु यो हो नि त हौ खोर्सानी पकाइ त। आम्माम कस्तो दामी पाकेको रहेछ खोर्सानी चाहिँ यहाँनिर। खास चाहिँ हामी त्यहाँबाट एउटा फल थियो कि फल हेर्न आएको, यहाँ खोर्सानी पनि पाकिरहेको रहेछ ड्याम्मै हो। यो खोर्सानी चाहिँ त्यहाँ घरको है, गोल्डन एप्पल होमस्टे त्यो घरको है।
अनि यहाँ हेर्नु नि के पनि नपाकेको, नटिपेर काटेको।
आम्मा हो यहाँ पनि यस्तै पाकेको रहेछ लु हेर्नु त यहाँ नि
सब्जीको चाहिँ बर्बाद छ यहाँ चाहिँ, व्यापारी नै आउँदैन अरे नि।
बर्बाद बर्बाद त्यस्तै पाकेको रहेछ, फल्नु पनि त्यस्तै फलिरहेछ यहाँनिर पनि। ए ड्याम्मै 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 फलिरहेछ लु हेर्नु त। आम्मामा खोर्सानी कस्तो फलेको, आम्मामा लट्टै लट्टा फलेर हेर्नु नि यसरी झरेको चाहिँ खोर्सानी यस्तो बिघ्न फलेर है पाकेर चाहिँ झरेछ हौ यहाँनिर सबै। आम्मा हो ल हाम्रो हुनुहुन्छ चाहिँ कति बेच्थ्यो होला म यहाँ चाहिँ एउटा नि बेचेको छैन है, सबै झरिसकेछ पाकेर यस्तो भइरहेछ है। सबै रातै रातो रातो पाकेर हेर्नु नि यसरी झरेकै, आम्मामामाम पुरै झरेछ नि त पाकेर। लु यसरी झरेको छ नि त, के बिघ्न चाहिँ पाकेको थिएछ नि त, सबै झरेछ पाकेर। कस्तो मजाले फलेको हेर्नु नि, कस्तो दामी फलेको थिएछ रातै रातै भएर। हाम्रो हो नि है हौ,
म अन्त कति बेचिसकेँ नि।
सबै पाकेर पनि हेर्नु नि यस्तो नबेचेर चाहिँ सबै झरेछ नि त, झर्नु पनि यहाँनिर शेष भएछ झरेर चाहिँ। खास हेर्नु आएको कुरो चाहिँ गएको पुगेकै छैन नि त फेरि।
ऊ पर छ
जो कता जाने
नस्पति खाँदै गयो होइन, माछा ढुङ्गाले दियो भने माथिबाट
बुझ्दैन कति हेर्नु नि आम्मामा फलेरै लटरम्मै फलिरहेको छ नस्पति चाहिँ।
हान्नु पाएन नि।
आम्मा हो फामपल लटरम्मै फलेको छ।
फल जस्तै फलेछ है।
यसमा चाहिँ यो देखाउनु आएको म चाहिँ हजुरहरूलाई। यहाँ हेर्नुहोस् न, यो चाहिँ फल, यसको चाहिँ नाम हो पर्सिमम, जापानिज फ्रुट पनि भन्छ है। यस्तो मजाले फलिरहेको छ यो चाहिँ, कस्तो मजाले फलेको छ हेर्नु नि। अन्त यसरी लटरम्मै फल्छ यो चाहिँ, यसलाई चाहिँ भन्छ पर्सिमम कि, दामी फल हो एकदमै राम्रो है। ल कमेन्ट्स गरेर भन्नुहोस् ल हजुरहरूले यो देख्नु भएको छ कि भएको छैन, यो फल खानु भएको छ कि भएको छैन। यसरी फल्छ यो चाहिँ हेर्नु त, कस्तो मजाले फलेको छ हेर्नु नि। अलिक पाक्ने बेला भएको छ नि यो चाहिँ, पाकेपछि चाहिँ दामी हुन्छ यो खानु चाहिँ, मिठो हुन्छ, पहेँलो पहेँलो हुन्छ कि, दामी हुन्छ यो खानुको लागि चाहिँ एकदमै। यो चाहिँ डल्लै बोट फलेको छ, कति त देख्दैन है यहाँबाट है, फल्नु चाहिँ ड्याम्मै फलेको छ नि त्यहाँनिर। हेर्नु त है, आम्मामा कति बिचमा फलेको छ नि यो बोटले फल्नु चाहिँ कि, ड्याम्मै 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 फलेको छ। आम्मामा फामपल एभोकाडो कस्तो फलेको हेर्नु नि, आम्मा हो फामपल फलेको, आम्मा कस्तो मजाले।
यहाँ हेर्नु न करेला मै छु।
हँ कहाँनिर करेला फलेको छ अरे हो यहाँनिर फेरि, ए हो रहेछ, ए फल्दो रहेछ नि करेला।
यो के अरे?
क्युबी फलेको छैन है क्युबी चाहिँ।
क्युबी।
गरम पनि भयो।
खेती चाहिँ नगर्ने होइन कि, तर टिप्दैन उता ल्याउनु।
काँक्रा पनि दामी आएछ। काँक्राको बिउ पनि रहेछ एउटा। इस, क्युबी पनि छैन यहाँ। फल्नु चाहिँ फलेको छैन यो भर्खर, अब चाहिँ फल्ने रहेछ यो क्युबीले। लु, एप्पलको बोट यो चाहिँ।
कोहीले लान्छ र प्रवासले?
म जाँदिनँ। अफ, गरम भयो चाहिँ पुरा।
कोही छैन।
जाँदिनँ म। आम्मामा, गरम भयो नि त मलाई। के भयो अरे?
म पनि जान्न नि।
कहाँ जानु नि? ल, फर्केको अब चाहिँ। आम्मामा, पसिनै पसिना।
म त यहाँ जुत्ता लगाएर आएको थिएँ।
गरमले।